नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला। र यस्तै तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई नभुलिकन सब्सक्राइब गर्नुहोस् र त्यस्तै भिडियोहरू हेरिसकेपछि अन्तिममा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र त्यसको साथसाथै तपाईले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरू, त्यस्तै आफ्ना मनपर्ने साथीहरू र त्यसको साथसाथै आफ्नो कक्षा कोठामा पढ्ने साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। त्यस्तै पढ्दा पढ्दै कहिले कसो केही प्रब्लम्सहरू आउन सक्छ, क्वेसन्सहरू हुन सक्छ हैन, प्रश्नहरू हुन सक्छन् नबुझेका। हो त्यस्ता प्रश्नहरूलाई तपाईले सोध्नको लागि यो नम्बर मैले यहाँ तल दिएको छु, 9849595895 भनेर लेखिदिएको छु। यो नम्बरमा फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू के गर्दै हुनुहुन्छ, कस्तो छ तपाईहरूलाई भन्नुहोस् त। सबैजना पढिरहनु भएको छ होला हैन। हामीले यो कक्षा 5 मा रहेको यो सृजनात्मक कला भन्ने खण्ड हैन, सामाजिक विषयको सृजनात्मक कला भन्ने खण्ड हामी पढिरहेका छौँ र त्यसको एकाइ एक दृश्य कला पढिरहेका थियौँ हैन। अब यो एकाइमा, यो सृजनात्मक कला भन्ने एकाइमा हामीले अब गाउने, नाच्नेहरू, चित्रहरू बनाउने कुराहरू सिक्नेछौँ हैन। तपाईहरूलाई थाहा छ के के कुराहरू सिक्नु छ भन्ने कुराहरू मैले अगाडिको पाठहरूमा पनि भनिसकेको छु। र त्यस्तै आज हामी पाठ 6 पढ्छौँ है। ल हेर्नुहोस्, पाठ 6 पढ्नुभन्दा अगाडि हामीले अगाडिको पाठमा के पढेका थियौँ याद छ? हो, रङ बनाऊ भनेर पाठ 5 मा पढेका थियौँ। छोटो थियो हैन, हामी बढीमा बढी 15 देखि 20 मिनट पढ्छौँ भन्ने कुराहरू पनि तपाईलाई थाहा नै छ। त्यस्तै विभिन्न कुराहरू हैन, हाम्रो वरिपरि हाम्रो वातावरणमा रहेका हैन, पातहरूबाट भए हैन, सिमरिकहरूबाट भयो, निरहरूबाट भयो हैन, फुलहरूबाट पनि हामीले के गर्न सक्ने रहेछौँ त, रङहरू बनाउन सक्ने रहेछौँ भन्ने जस्ता कुराहरू हामीले अघिल्लो भिडियोमा, योभन्दा अगाडिको भिडियोमा पढिसकेका छौँ। र तपाईहरूले पनि विभिन्न रङहरू बनाउन सिकिसक्नु भएको छ होला। र त्यस्तै आज यो पाठ 6 मा छ रङ मिसाउँ भनेर दिएको छ है त। योभन्दा अगाडिको पाठमा हामीले रङ बनाउन सिक्यौँ। के सिक्यौँ भन्नुहोस् त? रङहरू बनाउन सिक्यौँ हामीले। अब यो पाठ 6 मा के गर्ने त, त्यो बनाएका रङहरूलाई मिसाएर हैन, रङहरू मिसाउने, कसरी बुट्टादार बनाउने हैन, विभिन्न प्रकारका रङहरू कसरी कसरी लगाउने हैन, यस्ता कुराको बारेमा हामीले छलफल गर्नेछौँ। यी कुराहरू तपाईले अगाडिका कक्षाहरूमा पनि पढिसक्नु भएको छ र यसलाई त्यति धेरै फोकस गर्नुपर्ने हैन, ल यस्तो गर उस्तो गर भनेर सिकाइरहने हैन कुरा पनि भएन, तपाईहरूलाई थाहा नै छ। र त्यस्तै हामीले बुझिसक्यौँ ती बनाएका रङहरूलाई हामीले अब बुट्टेदार बनाउनको लागि कसरी कसरी रङहरू मिसाउने भन्ने कुराहरू हामीले यस भिडियोमा सिक्नेछौँ। र त्यस्तै तपाईहरूलाई थाहा छ रङहरू के के हुन्छन्। एउटा पेन्सिल रङ हुन्छ, पेन्सिलमा भएको भयो हैन, त्यस्तै अर्को मैन रङ हुन्छ हैन, यसरी दल्ने ल्यार घटट्ट दल्ने भयो हैन, त्यस्तै पेन्टिङले गर्ने हैन, पेन्ट ब्रसहरू राखेर गर्ने त्यो लिक्विड रङ भयो, तरल रङ भयो। यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ। त्यस्तै साइन पेनवाला पनि रङ हुन्छ हैन, डट पेन जस्तो रङ ख्यार्र कोर्दै कोर्दै गर्ने हो। त्यस्ता विभिन्न प्रकारका रङहरूलाई हामीले एक आपसमा मिसायौँ भने के के बन्छ भन्ने जस्ता कुराहरू पनि हामीले यहाँ सिक्नेछौँ। र त्यसको साथसाथै हामीले स्थानीय विधि हैन, हाम्रै गाउँठाउँमा हैन हामीले रङ बनाउन सक्छौँ भन्ने कुरा पनि तपाईले सिकिसक्नु भएको छ हैन। अथवा विभिन्न फुलहरू प्रयोग गरेर पनि हामीले विभिन्न रङहरू बनाउन सक्ने रहेछौँ हैन। जस्तो फुल त्यस्तै रङ भन्ने कुरा पनि तपाईलाई थाहा भइसकेको छ, तपाईहरूले गरिसक्नु भएको छ होला। र त्यस्तै अब हामी यो पाठ 6 सुरु गरिसकेका छौँ। हेरौँ के लेखेको छ, थोरै छ, हामीहरू सिक्नेछौँ। यहाँ दिएका क्रियाकलापहरू हामीले गर्नेछौँ हैन, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। ल अब हेरौँ, यहाँ लेखेको रहेछ हाम्रो वरिपरि विभिन्न किसिमका रङका वस्तुहरू हुन्छन्, हामीलाई थाहा छ। जस्तै के के हुन सक्छ? अबिर भयो, रातो माटो भयो, सेतो माटो, कमेरो भयो, फुलहरू भयो र विभिन्न बोटहरूको पातहरू भनेर अगाडि पाठमा हामीले पढेका थियौँ। र तपाईँले यसो उतापट्टि हेर्नुहोस् त, पहिलो लाइनमा लेखेको छ होला। त्यस्तै हामीसँग रातो, पहेँलो, निलो, कालो, सेतो जस्ता सीमित रङहरू मात्र उपलब्ध छन् हैन। सीमित के, योभन्दा अरू छैनन् नि हैन। भान्टा कलरको रङ कसरी बनाउने भन्नु होला, अथवा फुलहरू खोज्न जानु पर्यो हैन। सर कालो कलर कसरी गराउने हो? कालो पनि कालो तपाईँले बनाउन सक्नुहुन्छ अँगारबाट हैन। हामीलाई चाहिने कलरहरू भनेको रातो, पहेँलो, निलो, कालो, सेतो भयो। यति कलर भएपछि हामीले धेरै कामहरू गर्न सक्छौँ है त। त्यस्तै यी उपलब्ध भनेको त हामीहरूसँग भएको सजिलै पाउने भनेको है त। रङहरूद्वारा हामीले अन्य रङहरू बनाई चित्रमा रङ लगाउनु पर्दछ भनेर हेर्नुहोस्। हो यस्ता यी रातो, पहेँलो, निलो, कालो, सेता यस्ता रङहरूलाई हामीले मिसाएर हैन, एक आपसमा मिसाएर अर्को रङ बन्ने रहेछ हैन। हो त्यसरी पनि हामीले अरू भिन्नै भिन्नै रङहरू बनाउन सक्ने रहेछौँ। र त्यस्ता रङहरू र यी भर्खर पढेका निलो, कालो, रातो, पहेँलो हैन, सेतो रङहरू बनाएर हैन, हामीले बनाएर के गर्नु पर्यो त, चित्रहरूमा रङ लगाउने भनेको छ है त। तपाईँले पढेर पनि बुझिसक्नुहुन्छ भइसकेको होला। त्यस्तै रङहरू मिसाएर कागजमा नयाँ रङ लगाउने विभिन्न तरिकाहरू खोजौँ भनेको छ। हामीले अभ्यास गरिसकेपछि हामी धेरै कुराहरू बुझ्नेछौँ। त्यस्तै यी नयाँ नयाँ रङहरूबाट नयाँ नयाँ तरिकाले रङ्गाएर चित्रहरू तयार पारौँ भनेको छ हैन। यस्ता रङहरू एक आपसमा मिसाएर विभिन्न प्रकारको रङहरू बनाउने र त्यस्ता रङहरूलाई चित्र कोरेर चित्रमा राख्ने अनि चित्रमा रङहरू भर्ने भनेको है त। चित्रहरू बनाऊ भनेको छ। त्यस्तै यहाँ छ रातो र निलो रङ मिसाउने विधि भनेर दिएको छ। हेर्नुहोस्, रातो र निलो रङ के कसरी मिसाउने भनेर यहाँ दिएको छ। हेर्नुहोस्, अब यहाँ छुट्टा छुट्टै छ। पेन्सिल कलर भनेको छ, हेर्नुहोस् हामीलाई थाहा छ पेन्सिल कलर भन्ने हुन्छ, एउटा मैन रङ भन्ने हुन्छ, एउटा पानी रङ भन्ने पनि हुन्छ र अर्को पोस्टर रङ हुन्छ हैन। यी यहाँ तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ। सबैभन्दा फितलो के छ? पेन्सिल कलर, त्यसपछि पानी रङ छ, त्यसपछि मैन रङ अलि गाढा र पोस्टर रङ के छ त? गाढा। पोस्टरहरू एकदम गाढा गाढा हुन्छन्, हामीले देखेका छौँ हैन। हाम्रो गाउँठाउँमा पनि देख्नुभएको छ होला तपाईँले। होइन भने तपाईँले तपाईँको मास्क खोइ भनेर त्यो मास्कको चित्र बनाएको हुन्छ नि, हो त्यो के हो? गाढा रङ, पोस्टर रङ है। यी कुराहरू तपाईँले देखिरहनु भएको छ, बुझि पनि रहनु भएको छ होला। त्यस्तै पेन्सिल रङका प्रयोग विधि भनेर दिएको छ र मैन रङका विधि भनेको छ। यता मैन रङका विधि भए, यिनी पेन्सिल रङका विधि। एउटा एकोहोरो दलाई भनेको छ। हामीले एकचोटि के गर्छौँ, यसरी दल्यौँ, एकोहोरो दलाई भयो। त्यस्तै दोहोरो दलाई भनेको छ, भनेको कि त्यही माथि फेरि दल्ने, यस्तै दलेपछि गाढा देखियो नि, हेर्नुहोस् तपाईँले, अघि अर्कै थियो अहिले गाढा भयो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। त्यस्तै यहाँनिर गाढा छ, यो गाढा के हो त? दोहोरो। यहाँनिर एउटा मात्र छ, यो के हो? एकोहोरो दलाई हो है। यी कुराहरू तपाईँलाई थाहा नै छ। पेन्सिल लिएर एकचोटि दल्नुहोस् तपाईँले आफ्नो कपीमा मजाले एकोहोरो दलाइमा हैन, एकचोटि मात्र दल्ने, सर्र दलेर उ गर्ने, फितलो हुन्छ। फेरि त्यसलाई पुनः दल्यो भने के हुन्छ? गाढा हुन्छ हैन। त्यस्तै मैन रङको विधिहरू हेर्नुहोस् है, सुताएर दलाई भनेको छ। मैन रङहरूलाई सुताएर, यसरी सुताएर दल्नु पर्यो र अर्को ठाडो छिर्के दलाई भनेको छ। हामीले सुताएर दलाउँदाखेरि यस्तो हुने रहेछ, फिक्का फिक्का। त्यस्तै ठाडो बनाएर हैन हामीले यहाँ दल्यौँ भने के हुने रहेछ त? छिर्के दलाई हुने रहेछ, छिर्के बिर्के छिर्के बिर्के देखिने रहेछ है। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूसँग रङहरू होला, कलरहरू होला, यी कलरहरूलाई आफै एकचोटि आफ्नो कपीमा दलेर हेर्नुहोला, अनि मात्र तपाईँले बुझ्नुहुनेछ है। रङ अब सरले पढाउनु भयो यस्तो यस्तो मैले त बुझेँ भनेर भएन है त, अभ्यास पनि गर्नुपर्ने हुन्छ है। ल, त्यस्तै यहाँ छ स्थानीय रङका प्रयोग विधि भनेको छ। अब स्थानीय हाम्रो गाउँठाउँमा बनाइने रङहरू हैन, हामीले आफै पनि रङहरू बनाउन सिकिसकेका छौँ। हो त्यस्ता रङहरूको आफूले बनाएकै हैन, घरमै बनाएका रङहरूको प्रयोग गर्ने विधि भनेको छ। त्यस्तै तपाईसँग पाना छ, हो, पक्कै पनि छ। एकचोटि तपाईँले बुरुसमा हैन, सुक्खा बुरुसको प्रयोग गरेर दलाइ गरेपछि के हुन्छ, अलिअलि देखिन्छ, यस्तो हुन्छ हैन। त्यस्तै भिजाएको बुरुसले दले पनि के हुन्छ, गाढा हुन्छ, जताकतै गाढा हुन्छ, पाना भिज्छ हैन। त्यस्तै एकमाथि अर्को रङ भनेको छ, एउटा माथि अर्को रङ हाल्दा यस्तो हुन्छ। त्यस्तै तपाईँले कोर्ने कागज चिसो भयो भने त्यहाँ रङ लाग्दाखेरि देखिन्छ, देखिँदैन नि, फितलो देखिन्छ नि, पातलो मानिन्छ गाढा रङ हाल्दाखेरि पनि। हो, यहाँ लेखेको छ चिसो कागजमा फैलिएको रङ भनेर यसरी दिएको छ, तपाईहरुले गर्नुपर्ने हुन्छ। त्यस्तै अब पाना पल्टाउन सबैले हेरौँ के छ। ल हेर्नुहोस्, यहाँ तपाईलाई दिएको छ गाढा र फिक्का रङ कसरी प्रयोग गर्ने होला भनेको छ, अथवा गर्न सकिन्छ भनेर सोधेको छ। यहाँ यसका केही उदाहरणहरू देखाइएको छ। हेर्नुहोस्, गाढा र फिक्का रङ कतिखेर प्रयोग गर्ने भनेको छ है त, कसरी कसरी प्रयोग गर्ने अहिले म तपाईलाई देखाउँछु। त्यस्तै यहाँ छ घाम परेको देखाउन हैन। हेर्नुहोस्, यहाँ यतातिर माथि माथितिर तपाईले देख्न सक्नुहुन्छ हैन, यो हिमाल सेतो छ, यहाँ सेतो रङ लगाएको छ हैन, गाढा रङ लगाएको छ भने यता फितलो फितलो रङहरू लगाएको छ है। हिमाल कस्तो हुन्छ, गाढा सेतो रङ हुन्छ नि, हो। आकाश देखाउँदा हिमालहरू बनाउँदाखेरि गाढा र फितलो रङहरू अथवा फिक्का रङहरू लगाउनु पर्ने रहेछ भन्ने कुरा थाहा पाउनुभयो। त्यस्तै सतह छुट्टै देखाउनको लागि हैन, सतहहरू पनि छुट्टा छुट्टै देखाउनको लागि हामीले के गर्ने रहेछौँ त, रङहरू गाढा र फिक्का गराउन सक्ने रहेछौँ। त्यस्तै गोलो वस्तु देखाउनलाई हैन, त्यो गोलो वस्तुलाई गाढा गराउने अथवा फिक्का गराउने, त्यसको वरिपरिको वस्तुलाई के गराउनु पर्यो त भाइ बहिनीहरू, गाढा अथवा फिक्का। यदि गोलो वस्तु गाढा छ भने अरू वस्तु फिक्का, अरू वस्तु फिक्का छ भने गोलो वस्तुलाई गाढा गराउनु पर्यो। त्यस्तै छाया देखाउनको लागि पनि हैन, मान्छे बनाउँदाखेरि गाढा रङले बनाउने र त्यसको छाया देखाउँदाखेरि फिक्का रङले बनाउने भन्ने कुराहरू तपाईले बुझ्नुपर्ने हुन्छ। चित्र कोर्न चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ है। त्यस्तै यहाँ लेखेको छ रङ लगाउने, मिसाउने, गाढा र फिक्का बनाएर उज्यालो र अँध्यारोका असरहरू देखाउने विभिन्न प्रयोगहरू गरेपछि सिकेका कुरालाई चित्रमा प्रयोग गर भनेको छ है। त्यस्तै यहाँ लेखेको छ, यहाँ देखाएको छ यो ठाउँ के रहेछ, यो ठाउँ के रहेछ, सुक्खा बुरुस हैन, खस्रा धर्काहरू सुक्खा बुरुसले गरेको रहेछ हैन, पानी बनाएको होला पक्कै पनि। त्यस्तै कागजमै रङ मिसाएको अधुरो भनेको छ यहाँनिर। त्यस्तै यहाँ हेर्नुहोस्, बुरुस सुताएर रङ दलेको रे यो। त्यस्तै बाक्लो रङ राखी रङ कोतारेको भनेको छ है, कोतरेको भनेको छ। त्यस्तै तलको रङ सुकेपछि माथिबाट नयाँ रङ थपेको यहाँनिर। छेउमा पानी राखेर फैलाएको हैन, पानी राख्नेपछि के हुन्छ, त्यो सरर फैलिन्छ। त्यस्तै ठाडो राखेको बुरुसले बनाएको भनेको छ यसरी। त्यस्तै तपाईहरुले पनि के गर्नु पर्यो, एउटा चित्र बनाउनु पर्यो। यहाँ दिएका सबै सुक्खा हैन, बुरुसको प्रयोग गरेर, त्यस्तै कागजमा रङ मिसाएर हैन, सुताएर बुरुसलाई बाक्लो रङ राखेर भयो हैन, पानी छेउमा राखेर भयो हैन, त्यस्तै ठाडो राखेको बुरुसले हैन हामीले यहाँ चित्रहरू बनाउन सक्छौँ हैन। तपाईहरुले एकचोटि घरमा अभ्यास गर्नुपर्ने हुन्छ र तपाईहरुको चित्र कस्तो बन्छ त्यो बनिसकेको चित्रलाई हामी कहाँ पठाउनु होला है त। हेर्नुहोस् त कस्तो सेतो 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 भयो है। अब म तपाईलाई म्याजिक देखाउँछु, ल हेर्नुहोस्। यहाँ केही छ भाइ बहिनीहरू, सब अक्षरहरू मैले मेटाएँ है त। अब म एकैचोटि तपाईहरुलाई देखाउँछु है। ल हेर्नुहोस्, सबै यहाँ लेखेका कुराहरू सब गायब छन्। ल हेर्नुहोस्, 1 2 3 म्याजिक। ल हेर्नुहोस् आयो, हो यस्तो म्याजिक। र यसरी तपाईले गर्नुपर्ने हुन्छ। ल त्यस्तै यहाँ लेखेको छ अर्को पानामा पेन्सिल रङ र मैन रङका प्रयोगहरू भनेको छ हैन। पेन्सिल रङ भनेको के हो थाहा छ, मैन रङ भनेको पनि के हो तपाईहरुलाई थाहा छ। हेर्नुहोस् मैले रङ लगाएँ, तपाईहरुको पुस्तकमा मैले रङ लगाइदिएँ। त्यस्तै यो रङलाई मेट्न पनि सक्छु मैले है, तर तपाईहरुले सक्नु हुँदैन। त्यस्तै माथिका रङ दल्ने र मिसाउने प्रयोगहरूबाट बनेका असरहरू कस्ता देखिन्छन् भनेर सोधेको छ। हेर्नुहोस् यहाँ तपाईलाई देखाएको छ। यहाँनिर हेर्नुहोस्, यसलाई एकचोटि मात्र कोरेको, यसलाई दुईचोटि, यसलाई एकचोटि कोरेको ठाडोले हैन, मैन रङले। यहाँ के गरे, यतातिर मैन रङ सुताएर गरेको छ, यतातिर मैन रङ के गरेको छ त उठाएर लगाएको छ है त। यी कुराहरू तपाईँले आफै आफै आफ्नो पान्नामा अभ्यास गरेर सिक्न सक्नुहुनेछ, मैले भन्न खोजेका कुराहरू है। अब यी कुराहरू रङ लाउने, नाच्ने, गाउने भन्ने कुराहरू हामीले पढेर हुँदैन है त, आफै अभ्यास गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँले गर्नुहुन्न तबसम्म तपाईँलाई थाहा हुँदैन है। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ मैन रङमा गरिएका यी प्रयोगहरू भनेको छ। माथिको पेन्सिलको यी तल के हो त मैन रङले गरेका है त। यस्तो चित्रहरू देखाएको छ। त्यस्तै तपाईँहरूले पनि मैन रङहरू र पेन्सिल रङहरू किन्नु पर्यो हैन, 100-200 रुपियाँ जति पर्छ दुईटालाई किन्दाखेरि, र घरमा ल्याएर अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यास चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै हामी तपाईँहरू जस्तै कक्षा 5 मा पढ्दाखेरि 15 रुपियाँको आउँथ्यो मैन रङ, त्यस्तै 10 रुपियाँमा के आउँथ्यो त पेन्सिल रङ आउँथ्यो है त। हामी मजाले गराउँथ्यौँ, ए धेरै गराउँथ्यौँ, कपी नै कपी छ, 6-7वटा कपी होला मैले चित्र बनाएका। त्यस्तै तपाईँहरूले पनि बनाएर राख्नु पर्यो हैन, पछितिर हेर्दा पनि हुन्छ, ओहो मैले यस्तो यस्तो पो चित्र बनाएको रहेछु सानोमा भनेर थाहा हुन्छ है त। त्यस्तै आफूले चित्र बनाएका चित्रहरू, आफूले बनाएका चित्रहरूलाई जतनसँग राख्ने, पछि काम लाग्छ। के थाहा तपाईँ पछि गएर टिचर बन्नुभयो भने पढाउनु त पर्यो, यस्तो यस्तो हुनसक्छ है भनेर सिकाउनु पर्छ है त। ल त्यस्तै अब हामी यो पाठ 6 पढिसकेका छौँ, रङ बनाऊ भन्ने, र अब हामी अभ्यासतिर लागिरहेका छौँ भाइ बहिनीहरू, त्यस्तो गाह्रो केही पनि छैन। त्यस्तै यहाँ छ हुलाक टिकट आकारका चारवटा वर्गाकार कापीमा बनाऊ भनेको छ। वर्गहरू बनाउने चारवटा, प्रत्येक वर्गलाई सम्म र सफा देखिने गरी एउटा पेन्सिल कलरको रङले भर, त्यसपछि प्रत्येक फरक फरक रङले पुरै भर, 4 पटकसम्म एकमाथि अर्को गर्दै रङ भर र पछि बन्ने असर कस्तो देखिन्छ लेख भनेको छ। जस्तै म यहाँ तपाईँलाई चित्र पनि बनाएर देखाउँछु है त, अनि तपाईँहरूले बुझ्नुहुन्छ। ल हेर्नुहोस्, वर्ग बनाऊ भनेको छ, कतिवटा, चारवटा। म यहाँ एउटा वर्ग बनाएँ। ल त्यस्तै मैले सुरुमा पेन्सिल कलर लगाउँछु है त। ल यहाँ छ कि नै म हेर्छु, पेन्सिल कलर यही हो। ल पेन्सिल यस्तै हुन्छ, पेन्सिल कलर मैले लगाएँ, पेन्सिलले कोरेँ। यस्तै गरेर तपाईँहरूले पनि कोर्नु पर्यो आफ्नो कपीमा। यसरी मैले कोरेँ, तपाईँहरूले पनि कोर्नुहोस्। त्यसपछि अरू अरू रङ लगाऊ भनेको छ। ल मैले पहिला सुरुमा पहेँलो रङ लगाएँ, एउटा रङ। ल त्यस्तै यो पछि मैले अर्को रङ लगाउँछु, हरियो रङ लगाउँछु है, तपाईँहरूले पनि गर्नुहोस् है त। त्यस्तै मैले फेरि के लगाएँ, हरियो रङ लगाएँ, सबैमा लगाउनुहोस्। त्यसपछि मैले फेरि अर्को रङ लगाउँछु, ल गुलाबी रङ लगाएँ। कस्तो बन्यो हेर्नुहोस्, रातो देखियो नि गुलाबी रङ लाउँदाखेरि। त्यस्तै मैले अर्को लगाउँछु, ल भान्टा कलर, पर्पल भन्नुहुन्छ तपाईँहरूले, पर्पल रङ लगाएँ। हेर्नुहोस् है, पर्पल रङ यस्तो हुन्छ, बाहिर मैले देखाएको जस्तो। हेर्नुहोस् कस्तो देखियो, यसरी यस्तो चित्र बन्ने रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। रङ छ, रङको प्रयोग गर्ने भनेको है। ल त्यस्तै अर्को प्रश्न छ तपाईँहरूसँग, सिसा कलमले कापीमा, यहाँनिर छ, सिसा कलमले कापीमा आफ्नो हत्केला जत्रो सरल आकृति कोरेर त्यसको प्रयोग हैन, त्यसको प्रत्येक भागमा पेन्सिल कलरले रङ मिसाएर भर भनेको छ। अब हातको आकृति बनाऊ भनेको छ। अब हात बनाऊ हामीले। ल हेर्नुहोस्, सिसा कलमले नै बनाउँछु मैले। अब कस्तो हुन्छ हात, यस्तो औँला भयो, अर्को अलि ठुलो औँला भयो, अझै ठुलो औँला भयो, अझै ठुलो औँला भयो, यो बुढी औँला भयो, यो यस्तो यो मैले हात बनाएँ। अब यिनमा के भनेको छ, रङ लगाऊ भनेको छ। अब विभिन्न किसिमका रङहरू लगाऊ। ल एउटा रङ यहाँ लगाएँ मैले यति। त्यस्तै अब सुन्तला कलर लगाएँ मैले, सुन्तला कलरको रङ हेर्नुहोस्।
तपाईले चित्र बनाउन सिकाएको है खास यसले के सिकायो होला, यस्तो यस्तो भन्नु होला, त्यस्तो केही होइन। हामीले चित्र बनाउन जान्नु पर्यो भन्ने कुरा हो हाम्रो पहिलो सिद्धान्त। त्यस्तै मैले रातो रङ लगाएँ, यी तपाईहरुले पनि देख्न सक्नुहुन्छ, तपाईहरुले पनि लगाउनुहोस् है। रातो रङ लगाएँ, त्यस्तै मैले अर्को रङ लगाएँ हैन। त्यस्तै तपाईहरुको पनि कस्तो हुन्छ हेर्नु होला। त्यस्तै मैले अर्को फेरि अर्को रङ अर्कोमा बदलेँ, ल यो रङ लगाएँ। हो, यसरी रङहरू हामीले दल्नुपर्छ है। हेर्नुहोस्, तपाईहरुले पनि बनाउनु होला। त्यस्तै अर्को प्रश्न छ, हेर्नुहोस् 3 नम्बरमा, कापीमा 30वटा वर्गाकार हैन कोर, 30वटा वर्गहरू कोर भनेको छ र आफूसँग भएका विभिन्न रङले मिसाउने र लगाउने, रङले मिसाउने र लगाउने प्रयोगहरू गर्दै हरेक वर्गलाई फरक फरक तरिकाले भर भनेको छ। अब मैले दुईवटा तरिका, दुईवटा वर्ग बनाएर तपाईलाई सिकाउँछु। त्यस्तै तपाईले 30वटा वर्गहरू बनाउनु होला। एउटा वर्ग भयो, दुईटा वर्ग भयो। ल त्यस्तै मैले यहाँनिर यति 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 कलरलाई यहाँ यतातिर यति लगाएँ है। त्यस्तै अर्को रङको प्रयोग गरेँ मैले, ल हेर्नुहोस्, फरक फरक रङको प्रयोग गरौँ हैन, सिक्नु त पर्यो चित्र बनाउन। ल हेर्नुहोस्, यहाँ मैले यस्तो यस्तो गराएँ, हेर्नुहोस् त्यही माथि यस्तो पुरै लगाइदिएँ, ल अर्कै अर्कै भयो हेर्नुहोस् रङ। त्यस्तै मैले यहाँनिर लगाएँ, त्यसै गरी मैले अर्को रङ लगाएँ, ल यस्तो रङ लगाएँ, यस्तो भयो हेर्नुहोस्। त्यस्तै यहाँ मैले कालो रङ लगाएँ, ल तपाईँहरू पनि लगाउनुहोस् अनि आफ्नो नाम लेख्नुहोस्। मैले यहाँ के लेखेँ, शिवा लेखेँ, यहाँ के लेखेँ, सीता लेखेँ। त्यस्तै तपाईँहरू पनि आफ्नो नामहरू लेख्न सक्नुहुन्छ है। त्यसै गरी भाइ बहिनीहरू अर्को छ, रङ मिसाउने र लगाउने प्रयोगबाट सिकेका कुराहरू चित्र बनाएर प्रयोग गर भनेको छ। यो तपाईँहरूले गर्नुपर्ने हुन्छ, गर्नुहोला, सजिलो छ, घरमा बस्ने रङहरू भर्नुहोला। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई 9849595895 हो यो नम्बरमा तपाईँले फोन गरेर अथवा म्यासेज गरेर, म्यासेज कहाँ कहाँ गर्ने, वाट्सएपमा, त्यस्तै भाइबरमा, त्यस्तै टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्ने हैन, सबै विषयहरू पढ्ने, सबै विषयहरू उत्तिकै महत्त्वपूर्ण छन् हैन, र नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्।